नेपाली कांग्रेसले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई राजीनामा दिन निर्देशन दिने भएको छ। संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडमा भएको चलखेलमा समिति सभापति खतिवड़ाले नैतिक जिम्मेवारी लिनुपर्ने संसदीय छानबिन समितिले ठहर गरेको थियो। कांग्रेस सहमहामन्त्री जीवन परियारको नेतृत्वमा गठित छानबिन समितिले खतिवड़ा जिम्मेवारी रहेको प्रतिवेदन पेश गरेको थियो। राज्य व्यवस्था समितिबाट पारित भएको विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ पिरियडको व्यवस्था निष्क्रिय हुने गरी प्रतिनिधि सभाबाट पास भएपछि खतिवड़ा विवादमा परेका थिए। खतिवड़ाले पदबाट राजीनामा दिनुपर्ने विचार पार्टीभित्र र बाहिरबाट आइरहेको छ। कांग्रेस स्रोतका अनुसार खतिवड़ालाई राजीनामा दिनका लागि पार्टीले 1-2 दिनमा निर्देशन दिने भएको छ। खतिवड़ालाई समिति सभापतिबाट राजीनामा दिने गरी निर्देशन दिनका लागि पार्टी शीर्ष नेतामा समेत सहमति बनेको सभापति देउवा निकट नेताहरूले बताएका छन्। पछिल्लो समय गृहमन्त्री रमेश लेखकले कांग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग बिहिबार साँझ संवाद गरेका थिए। गृहमन्त्री र महामन्त्री द्वयबीच मेरियटमा करिब 3 घण्टाको छलफलपछि राति 10:30 बजे बाहिरिएका थिए। सरकार सञ्चालन सम्बन्धी उच्चस्तरीय संयन्त्रमा रहेका महामन्त्री थापा पछिल्लो समय बालुवाटार बैठकमा जान छाडेका छन्। निजामती विधेयकमा भएको छेडखानी छानबिन गर्ने संसदीय विशेष समितिले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ालाई नैतिक र राजनीतिक रूपमा जिम्मेवार ठहर गरेपछि कांग्रेस नेतृत्व दबावमा छ। सभापति देउवाले महामन्त्री द्वयसँग छलफल गर्नु अघि गृहमन्त्रीले उनीहरूसँग भेटेर समग्र विषयमा कुराकानी गरेको बताइएको छ। लगत्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्का, दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गरेका थिए। सभापति देउवा निवास बुढानीलकण्ठमा बैठकमा सहभागी मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार भातृ संस्थाको अधिवेशनका लागि कार्यादेश पारित गरिएको छ। तदर्थ समितिमा रहेका भातृ संस्थाहरूको अधिवेशन गर्नका लागि महामन्त्री विश्वप्रकाश शर्माले तयार गरेको कार्यादेशमा शीर्ष नेतामा सहमति जुटेको छ। आज पारित भएको कार्यादेश अनुसार पार्टीबाट गठित निर्देशक समितिले भातृ संस्थाको अधिवेशन गराउनेछ। मुख्य सचिव पौडेलले भने, निर्देशक समितिलाई टीओआर दिने पार्टी केन्द्रीय समितिले निर्णय गरेको थियो, त्यसैमा हामी छलफल गर्यौं। टीओआर फाइनल भयो। बैठकमा कांग्रेसबाट निर्वाचित जनप्रतिनिधिको कार्य सम्पादन निर्देशिका पनि छलफल भएको थियो। निर्देशिकालाई परिमार्जन सहित पारित गरिएको मुख्य सचिव पौडेलले जानकारी गराए। भातृ संस्था र जनप्रतिनिधि कार्य सम्पादन निर्देशिका पारित गर्न 3 घण्टा बढी समय लागेको पौडेलले जानकारी गराए। बैठकमा रूपन्देही 3 को उपनिर्वाचनका विषयमा सामान्य छलफल भएको थियो। सो क्रममा रामहरिका विषयमा समेत छलफल भएको नेताहरूले बताएका छन्। संसदीय छानबिन विशेष समितिले कुलिङ अफ पिरियड सम्बन्धी गडबडीमा राज्य व्यवस्था समिति सभापति रामहरि खतिवड़ा र सचिव सुरज कुमार दुरालाई मुख्य जिम्मेवार ठहर गरे पनि अहिलेसम्म दुवैजनाले यसमा नैतिकतासम्म देखाएका छैनन्, बरु उल्टै आफ्नो बचाउमा तर्कहरू गरिरहेका छन्। खतिवड़ाले यसमा गल्ती भएको स्वीकार गरे पनि त्यो गल्ती आफूबाट नभएको दावी गर्न छाडेका छैनन्, जुन दावी उनले छानबिन समिति बन्नु अघि गर्दै आएका थिए। उनले आफू मात्रै होइन, समितिमा रहेका सबैले र सिंगो संसदले पनि यसको जिम्मेवारी लिनुपर्ने तर्क गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति खतिवड़ाले पदबाट राजीनामा दिनुपर्ने माग गरेको छ। संसदीय समितिको प्रतिवेदन अनुसार समिति सभापति खतिवड़ाले राजीनामा दिनुपर्ने रास्वपा प्रवक्ता मनिष झाले बताएका छन्। माओवादीका अध्यक्ष प्रचण्डले समेत उनले राजीनामा दिनुपर्ने बताएका छन्। कुलिङ अफ पिरियड विरुद्ध छेडखानीमा लागेका मुख्य सचिव एकनारायण अर्याल, प्रधानमन्त्री कार्यालयका कानून सचिव फणिन्द्र गौतम, तत्कालीन कानून सचिव उदयराज सापकोटा, सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थलाई जिम्मेवारी बोध समेत गराएको छैन। कुलिङ अफ पिरियड विरुद्ध लागेका संसदका महासचिव पद्मप्रसाद पाण्डेलाई पनि जिम्मेवारी बोध गराइएको छैन। उनीहरूलाई जिम्मेवारी बोध नगराउन छानबिन समितिमाथि राजनीतिक दबाव परेको थियो। राज्य व्यवस्था समितिमा कुलिङ अफ पिरियडमाथि छलफल सुरु भएदेखि नै मुख्य सचिव अर्याल, महासचिव पाण्डे सहितका उच्च पदस्थ कर्मचारी विरोधमा उत्रिएका थिए। विधेयकमा कुलिङ अफ पिरियड नराख्न उनीहरूले बारम्बार शक्ति केन्द्र धाएका थिए। छानबिन समितिले सोधपुछमा लेखिएका विषय प्रमाणीकरणका लागि बोलाउँदा समेत उनीहरूले अवज्ञा गरेका थिए। उनीहरूले छानबिन समितिको औचित्य र कार्यक्षेत्रमाथि नै प्रश्न उठाएका थिए। रामहरि खतिवड़ा वर्ष 2080 भदौ 11 गते प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा निर्विरोध रूपमा निर्वाचित भएका थिए।
संसदीय विषयगत समिति सभापतिलाई विभिन्न प्रकारका सेवा सुविधा प्रदान गरिन्छ। मासिक पारिश्रमिक 69,300, घर भाडा भत्ता 25,658 उपलब्ध हुने गर्दछ। यस्तै तरकारी, बिजुली, संचार खर्च 6,000, सचिवालय सुविधा, गाडी र त्यसको लागि तेल, उपसचिव तहको कर्मचारी र कम्प्युटर अपरेटर, 2 जना ड्राइभर, 2 जना कार्यालय सहयोगी र गार्ड घरको सुविधा समेत दिने व्यवस्था रहेको छ।